साखा दवाको पूजा। ल र म धन्न टाइममा आइपुगेछ नि, छिटो गरेको राम्रै भएछ।
अहिले पानी चढाउनु त हो।
अर्ग्यानिक, प्योर अर्ग्यानिक साथीहरू, यो त अर्ग्यानिक हो नि त, प्योर अर्ग्यानिक। यत्रो डल्लो भइरहेछ। यति अर्को हेर्नुहोस् न। गुड मर्निङ सबैजनालाई मेरो प्यारो साथीहरू है। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै चाहिँ आजको न्यू डे न्यू भ्लग सुरु गरेको छु। अहिले चाहिँ म एकैछिन गुम्बा गएको पूजा गरेर आउने हो। अहिले पूजा रहेछ बिहानै हो, दिउँसो चाहिँ फेरि भ्याउँदैन होला, किनभने घेवामा पनि जानुपर्छ उता जोड लाइन भनेर चाहिँ अहिले चाहिँ म बिहान हिँड्दैछु हो। यी नानीहरूसँग आराध्य गुड मर्निङ।
मर्निङ।
यिनीहरूको चाहिँ टेस्ट चलिरहेछ। भाइ गुड मर्निङ।
मर्निङ। मेरो चाहिँ म्याथ छ,
यिनीहरूको चाहिँ आज चाहिँ म्याथ र के छ तेरो थर्ड
थर्ड टेस्ट हो आज। म्याथ र उयो इङ्ग्लिस टू।
इङ्ग्लिस टु, भाइको नेपाली हो। यिनीहरू पनि हिँड्दैछ, म चाहिँ यिनीहरू सँगसँगै गुम्बा जाँदैछु। साथीहरू हेर्दै गर्नुहोस् है मेरो दिनभरिको भिडियो के कसो हुन्छ। दिन चाहिँ मजाले उक्लिरहेको छ है साथीहरू। 8 बजी नानीहरूसँगै जाँदैछ है। दिन चाहिँ यस्तो रमाइलो भइरहेछ साथीहरू। हिजो पनि मजाले घाम लाग्यो, आज पनि लाग्ने रहेछ। 8:10 8:05 साथीहरू एकछिन गएर फेरि फर्किने हो म। एकछिन मात्रै हुन्छ होला पूजा। अहिले साखा दवा चलिरहेको छ नि त साथीहरू, त्यही भएर चाहिँ पूजा गुम्बामा। साथीहरू म चाहिँ गुम्बा आइपुगेँ, हेर्नुहोस् है। अहिले चाहिँ पूजा चलिरहेछ साथीहरू, साखा दवाको पूजा। ल बिहानदेखि सुरु भएको पूजा चाहिँ म चाहिँ भर्खर आउँदैछु है। हेर्नुहोस् अब म पसेँ। ल साथीहरू म चाहिँ गुम्बाभित्र पस्यो है। पूजा चाहिँ अहिले चाहिँ बिहानै रहेछ है, सकिसकेछ र म पूजा गरेर जाने हो साथीहरू। ल साथीहरू यहाँ गुम्बामा पूजा चाहिँ सकेँ मैले पूजासुजा गरेर, किनभने यहाँ बिहानैदेखि सुरु गरेको। जोड लाइनमा आज घेवा पनि छ, रेम्बर्से पनि आउनु हुँदैछ अरे हो। त्यही भएर चाहिँ अहिले बिहानै उनीहरूले पूजा गरेर चाहिँ म पनि अलिक टाइममै आइपुगेँ होइन। ल यहाँ गुम्बाको पूजा चाहिँ सक्यो साथीहरू। ल म त बाहिर पनि निस्किसकेँ, अब भयो भने जोर लाइन जाने हो होइन। के हुन्छ अहिले सल्लाह गर्दैछु, रेम्बर्से आउनुहुन्छ अरे। ल मेरो निस्किनु भयो, अब चाहिँ हामी घरतर्फ जाने हो। अहिले भयो भने चाहिँ म जोर लाइन जाने हो साथीहरू। ल गुड मर्निङ नाना।
मर्निङ हेलो।
ल नानाहरू पूजा गरेर म धन्न टाइममा आइपुगेछ नि, छिटो गरेको राम्रै भएछ।
अहिले पानी चढाउनु त हो। बिहान चढाउनु, भोलि पनि बिहान बिहान आउनु ल त।
अन्त अब चाहिँ हामी यहाँ पूजा सकेर बिहान बिहान आज त म ढिलो उठिदिएछ नि त।
बिहान बिहान आउनु, पानी चढाउनु।
ल हामी चाहिँ पूजा सकेर हिँडेँ साथीहरू गुम्बामा। अहिले चाहिँ साखा दवा हुँदैछ नि त, त्यसले गर्दा गुम्बामा पूजा भइबस्छ।
पानीको पनि गर्नु।
ल साथीहरू म चाहिँ गुम्बाबाट अघि आइपुगेको है। अघि आएर चाहिँ यहाँनिर म यता घुम्नु आएको साथीहरू। आज चाहिँ साखा दवा कतिजनाले आजदेखि सुरु गर्नुभएको रहेछ। हामीले चाहिँ अस्ति बुद्ध जयन्तीको पूर्णेदेखि बारेको है, आज 15 दिन, हिजो पो होला 15 दिन। अन्त आज कतिजनाले आजदेखि बार्नु भएको है। अन्त चाहिँ साखा दवा चाहिँ 15 दिन गइसक्यो साथीहरू। अहिले हामी बारिरहेको छु। त्यस्तै छ साथीहरू, साखा दवा अहिले चाहिँ मात्रै छ साथीहरू। दिन चाहिँ आज चाहिँ धुम्म धुम्म भइरहेको छ साथीहरू। हिजो चाहिँ एकदम घाम लागिरहेको थियो साथीहरू। म चाहिँ यता गोठतर्फ आउँदैछु है, गोठतर्फ गोठमा छु। यहाँ गोठ घुम्न आएको, केही छैन है सब्जीहरू चाहिँ। मैले चाहिँ यहाँनिर बिट हेर्नुहोस् न, यसरी पटमा हालेको थिएँ कि मैले खायो कति, माथि पनि मैले लगाएको छु यो बिट चाहिँ। तर हाम्रो घरमा त्यस्तो खाँदैन, यो खायो भने त राम्रो हो साथीहरू। यहाँ हेर्नुहोस् न कत्रो भइरहेछ, खाँदैन हो खाँदैन, कसरी पकाउनु पर्ने। यो त अर्ग्यानिक हो नि त, प्योर अर्ग्यानिक। यत्रो डल्लो भइरहेछ, माथि पनि छ, फुली पनि सकेको छ कति, यसको पनि टुप्पो आउँदै होला साथीहरू। यो बिट चाहिँ यस्तो छ। अन्त हाम्रो मकै चाहिँ यहाँ हेर्नुहोस् है, यत्रो यत्रो नानी छ है, हिजो यहाँ खनेको नानी। उताको चाहिँ फेरि धान चाम्रा आउनु आँट्यो। दिन चाहिँ यस्तो भइरहेछ साथीहरू, हेर्नुहोस् है। गरम चाहिँ जोड छ है साथीहरू, गरम। हामी चाहिँ यहाँ लेकमा बस्ने मान्छेहरू चाहिँ गरममा चाहिँ नसक्ने रहेछ, गरम थाम्नु म त झन् सक्दिनँ साथीहरू। म चाहिँ यता आइरहेको छु।
मेरो चाहिँ इस्कुस यहाँको चाहिँ सकेर बदेले सक्यो हो। यहाँको चाहिँ इस्कुसको मुन्टा छ साथीहरू, यो पनि आश छैन, भिडियोमा म देखाउँदैछु, आश छैन साथीहरू। अर्ग्यानिक इस्कुसको मुन्टा आश चाहिँ छैन, भिडियो चाहिँ गर्दै गर्नु पऱ्यो साथीहरू। भिडियो देखाउने दिँदाखेरि खतम पो पारिदिन्छ है साथीहरू बदेलले त, मसँग पो दिलागी गर्छ है बदेल। हेर्नुहोस् यहाँ मुन्टा चाहिँ अहिले यतिको छ, अस्ति चाहिँ निम्टेन नै भएको थियो। हेर्नुहोस् इस्कुसको मुन्टा यो मात्रै छ, यहाँ सुँगुरको उतापट्टिको त छैन। अस्ति बदेलले टाकटुक मैले गोडेर पल्टाइदिएँ नि त। यो चाहिँ यस्तो दामी छ। अहिले चाहिँ सब्जी छ टिपेको छुइनँ, सब्जी हुँदा त किन टिप्नु भनेर चाहिँ नि सब्जी नहुँदा चाहिँ आयो, कराई बसाइ राखेर आयो, ट्याक्क टिप्यो खायो, त्यस्तो छ नि त। यो चाहिँ अर्ग्यानिक, प्योर अर्ग्यानिक साथीहरू। यहाँनिर पनि छ फल्ने इस्कुस भनेर राखेको त कहाँ फल्ने रहेछ त यो त, अन्त फल्दैन नि साथीहरू, फुल त आएको छैन। ऊ माथिको चाहिँ फुल आएछ, यो चाहिँ फुल आएको छ, तर यो मलै पुगेन यसलाई छैन। इस्कुसहरू बदेल दाजुलाई नै ठिक्कै भयो है साथीहरू। यो जेलले चाहिँ अहिले फुल्दो रहेछ साथीहरू। बुच्चा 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 फुलिरहेछ, अरू चाहिँ फुलिसक्यो है साथीहरू। अहिले चाहिँ यसको सिजन रहेछ फुल्ने। यो हेर्नुहोस् त कस्तो दामी देखिरहेछ। यता कुहिरो पनि कञ्चनजङ्घा जस्तै बसिरहेछ साथीहरू। गुम्बा हेर्नुहोस्, अहिले म पूजा गरेर पनि आइसकेको है। म चाहिँ गुम्बा डेली गएको छुइनँ, म घरमै पूजा गर्दैछु। आज चाहिँ म फेरि मेमेहरू पनि आउनु भएको थियो, अन्त म गुम्बा गएँ है। आज चाहिँ कालिम्पोङहरू पनि दामी देखिरहेको छ साथीहरू, हेर्नुहोस् त, एकदम दामी दामी दामी। हेर्नुहोस् मजाले देखिरहेको छ हौ, दसैँ लागेको जस्तै भइरहेको छ दिन चाहिँ। हेर्नुहोस् है, रमाइलो रमाइलो मेरै गाउँ, दामी देखिरहेछन्, दामी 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 दामी। ल हेर्नुहोस् गरम भइरहेको छ दिन, घाम चाहिँ त्यस्तो चाहिँ छैन। साथीहरू मैले अघि भनेको थिएँ नि मेरो बिट यहाँ माथि पनि छ भनेर, अस्ति मैले यहाँको ठुलो उखालेर तल लगेर बित्थामा कुहाएँ आधी खाएर। यो चाहिँ यसरी फुलिरहेको छ। के हुन्छ साथीहरू यो बिट फुल्दा चाहिँ? बल्ब चाहिँ छ कि छैन साथीहरू? यसको फुली पो रहेछ हौ। ए रहेछ रहेछ, प्योर अर्ग्यानिक हो नि त यो। यहाँ तिनवटा छ। लु साथीहरू म चाहिँ घाँस सास काटेर पनि अहिले 4 बज्यो, 4 बजी अलिक नाङ्दैछ। मैले दिउँसो गुम्बाबाट आएँ, अन्त प्यामलिङ जाने सल्लाह थियो, जानु पाइनँ। घरमा बाख्रालाई घाँस काट्ने मान्छे थिएन आज, घेवामा पनि जानुभएको थियो मेरो हस्बेन्ड। अनि त्यही कारण चाहिँ म चाहिँ घाँसहरू काटेर हजुरहरूलाई काट्दै गरेको देखाइनँ। अन्त घाँस काटेर पनि यहाँ ल्याएर पनि बाख्राहरूलाई हालिसकेँ साथीहरू। यहाँ बाख्राहरू चाहिँ ग्रम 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 घाँस खाइरहेछ है। घाँस खुवाइ हेर्नुहोस् है बाख्राहरूको। लु हेर्नुहोस् उपरतिर ग्राम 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 खाँदैछ मसिनो बच्चाहरूले पनि। लु मेरो बेलुकाको धन्दा घाँसको चाहिँ सक्यो साथीहरू। ऊ रकी किन कुद्यो, रकिन रकिन आइज कुद्यो, कहाँ गएको हो। कुहिरो चाहिँ हेर्नुहोस् न कस्तो दामी बसिरहेछ आज त साथीहरू। म चाहिँ प्यामलिङ जाउँ भनेको थिएँ, जानु पाइनँ नि त, घरमा घाँस काट्नु पर्ने, त्यही भएर साथीहरू नानासँग सल्लाह चाहिँ गरेको थिएँ, नानाहरू त जानुभयो होला। यहाँ हेर्नुहोस् है कुहिरो चाहिँ यस्तो प्रकारको बसेको छ आज चाहिँ, कस्तो दामी देखिरहेछ, वाउ भनेर जस्तै भयो त। यता पनि यस्तो दामी बसिरहेको छ सेतो कलरको, यता चाहिँ घाम हो, त्यहाँ छ घाम। कुहिरो चाहिँ कालै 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 हेर्नुहोस् न, हेर्नुहोस् न यस्तो कालो कुहिरो छ यहाँ चाहिँ, पानी पर्ला जस्तो बेलुका। यति हल्का हेर्नुहोस् न